Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को क्वेसन सेटलाई हल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी क्लास 8 को लास्ट इक्जाम ओरिएन्टेड भएर क्वेसन सेटहरू हल गर्नेछौँ। त्यही भएर पनि राम्रो मार्कको लागि हामीले प्र्याक्टिस पनि राम्रै गर्नुपर्ने हुन्छ। अब क्वेसनकै कुरा गर्दाखेरि लास्ट इक्जाममा सोध्न सक्ने क्वेसनहरू भनेको विभिन्न जुन हाम्रो 10 सेटहरू हुन्छन् ती सेटहरूबाट क्वेसन आउने सम्भावना अत्याधिक रहन्छ। त्यही भएर पनि हामीले क्वेसन सेटहरूलाई हल गर्नुपर्ने हुन्छ र क्वेसन सेटहरू हल गर्दाखेरि सबै किसिमका प्रश्नहरू पर्ने भएको कारणले जुन प्रश्न हामीले हल गरेको हो त्यही प्रश्न नपरे पनि त्यस्ता त्यस्तै चाहिँ पर्ने सम्भावना अत्याधिक हुन्छ। त्यही भएर हामीले क्वेसन सेटहरू हल गर्नुपर्ने हुन्छ। यही कुरालाई मध्यनजर गर्दै आजबाट हामी क्लास 8 को क्वेसन सेट हल गर्नेछौँ। आज सेट 1 को आधाउधी क्वेसनहरू हल गर्नेछौँ र दुईवटा भिडियोमा एउटा सेट सकिनेछ। लगभग लगभग हाम्रो चैतको पहिलो हप्ताभित्र सम्पूर्ण विद्यालयहरूमा इक्जाम सुरुवात हुने हुँदा हामी त्यतिन्जेलसम्म लगभग 10 सेट, 10वटा सेटको पुरा गर्नेछौँ, क्वेसनहरूलाई सल्भ गरेर सकाउनेछौँ। त्यही भएर पनि यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अब भने हामी सुरु गर्छौँ। यसलाई एकचोटि हेरिसकेपछि त्यसमा यदि केही कन्फ्युजन छ भने यो क्वेसनहरू पनि सोध्नका लागि अनुरोध गरेँ मैले। पक्कै पनि यस सेटहरूको हलले हजुरहरूको इक्जामलाई राम्रो बनाउनका लागि सहायता पुग्नेछ भन्ने आशाका साथ अब भने हामी क्वेसनहरू सल्भ गर्नतर्फ लाग्छौँ है त। टार्गेट राख्नुपर्छ, टार्गेट जहिले पनि ठुलो राख्नुपर्छ। हामीले टार्गेट भनेको ए प्लसकै राख्नुपर्ने हुन्छ। त्यही भएर पनि अब ए प्लस टार्गेटको लागि हामी यहाँ मार्गमा छौँ। यो मार्गलाई चाहिँ राम्रोसँग पछ्याउनु भयो भने पक्कै पनि तपाईँको इक्जाम राम्रो हुनेछ। यहाँ हाम्रो प्रश्न नम्बर 1 मा सेट 1 को प्रश्न नम्बर 1 मा छ, एउटा भेनचित्र देखाएको छ। अब यो भेनचित्रको आधारमा हामीले उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस् भनेको छ। त्यसै गरी अर्को क्वेसन भनेको समूह यलको अनुपयुक्त उपसमूह लेख्नुहोस् भनेको छ। त्यसै गरी अर्को भनेको यदि समूह यमका सदस्यहरू इआइओयु मात्र भएको भए यल र यम कस्तो समूह हुन्छन् कारणसहित लेख्नुहोस् भनेको छ। यी क्वेसनहरू तिनवटा क्वेसनहरू ए बी र सी। अब यो क्वेसनहरूको उत्तरलाई हामी हल गर्छौँ है त। यसमा हाम्रो क्वेसनको एन्सरहरू भने यता रहेको छ। सुरुमा हामी उपसमूहलाई परिभाषित गर्छौँ। कुनै समूहबाट केही सदस्य लिएर बनाएको समूहलाई के भन्छौँ त? हामी उपसमूह भन्छौँ है। उपसमूह भनिन्छ भनेर लेख्न सकियो। यति लेखेपछि एक नम्बर ट्याक्कै आइहाल्यो। त्यसपछि समूह यलको अनुपयुक्त उपसमूह भनेको ए बी र सी सदस्यहरू के राख्नु पर्यो त? ए बी र सी। ए बी र सी किन राख्नु पर्यो भन्दाखेरि ए बी र सी राख्नुको कारण भनेको हाम्रो यसमा के छ त? यलको सदस्यहरू भनेको के छ त? ए बी र सी छ। ए बी र सी नै राखेर अर्को कुनै समूह बनाइन्छ भने त्यो यलको अनुपयुक्त उपसमूह हुन्छ है त। यो कुरा पनि क्लियर पार्दै मैले यसलाई सकाएँ। त्यसपछि अब क्वेसन नम्बर सीमा हाम्रो भनेको थियो यदि समूह एमको सदस्य चाहिँ ए चाहिँ नभएर इआइओयु मात्र भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यल र एम अलगिएको समूह हुन्थ्यो। किन अलगिएको समूह हुन्थ्यो भन्दाखेरि किनकि यी दुई सदस्यमा साझा सदस्य हुँदैन। जब समूह एमबाट एलाई हटाउँछ नि त्यतिखेर के हुन्छ त? एउटा पनि सदस्य साझा रहँदैन। एउटा पनि साझा सदस्य रहँदैन भने त्यतिखेर हाम्रो समूहको सम्बन्ध भनेको अलगिएको समूह भन्छ। त्यही भएर यसको एन्सर चाहिँ यस्तो हुने भयो है त। त्यसपछि अब हामी क्वेसन नम्बर 2 लाई हेर्छौँ। क्वेसन नम्बर 2 लाई हेरौँ है त। क्वेसन नम्बर 2, यहाँ दुईवटा पानी ट्याङ्कीहरू छन्। अब दुईवटा पानी ट्याङ्कीहरू यसमा ठ्याक्कै चित्र त देखाएको छैन, तैपनि हामी दुईवटा पानी ट्याङ्की भनेपछि बुझिहाल्छौँ। पहिलो ट्याङ्कीमा 3.4 इन्टु 10 को पावर 2 स्क्वायर लिटर। त्यसै गरी दोस्रो ट्याङ्कीमा 4.57 इन्टु 10को पावर 2, 10को पावर क्युब छ है, 10को पावर क्युब छ लिटर पानी छ भनेको छ। यहाँ जम्मा कति पानी छ भनेर सोधेको छ है। पहिलो ट्याङ्कीमा भएको पानी छ, दोस्रो ट्याङ्कीमा भएको पानी छ, जम्मा कति पानी छ वैज्ञानिक सङ्केतमा लेख्नुपर्नेछ। त्यसै गरी अर्को भनेको पहिलो ट्याङ्कीलाई दोस्रो ट्याङ्कीसँग बराबर बनाउन पहिलो ट्याङ्कीमा कति पानी थप्नु पर्ला भनेको छ। अब त्यो पनि पत्ता लगाउनु पऱ्यो। पहिलो ट्याङ्कीमा त अवश्य पनि कम छ होइन, त्यसपछि दोस्रो ट्याङ्कीको पानीसँग बराबर बनाउन कति थप्नु पर्ला त्यो कुरा पनि पत्ता लगाउनु पर्नेछ। यदि 1 लिटर पानीको लागत 10 पैसा छ भने दोस्रो ट्याङ्कीमा रहेको पानीको कुल लागत पत्ता लगाउनुहोस् भनेको छ। यसरी चाहिँ हामीलाई क्वेसनहरू सोधिएको छ। अब यो माथिको दुईवटा क्वेसनहरू एक एक नम्बरको हुन् भने तल्लो क्वेसन 2 नम्बरको हो। अब यो क्वेसनलाई पनि हामी हल गरौँ है त। 2 नम्बरमा यहाँ पहिलो ट्याङ्कीको क्षमता कति छ त? 3.4 इन्टु 10को पावर 2 लिटर। त्यसै गरी दोस्रो ट्याङ्कीको क्षमता भनेको 4.57 इन्टु 10को पावर 3 लिटर। जम्मा पानी भनेको हामीले पत्ता लगाउनु पर्ने छ। जम्मा पानी भनेको कति हुन्छ त भन्दाखेरि पहिलो ट्याङ्की र दोस्रो ट्याङ्कीको पानी जोड्नु पर्यो नि त होइन। पहिलो ट्याङ्की र दोस्रो ट्याङ्कीको पानी जोड्नु पर्यो। यसरी जोड्नको लागि अब पहिलो ट्याङ्कीको पानीलाई यहाँ लेखियो है 3.4 इन्टु 10को पावर 2 प्लस 4.57 इन्टु 10को पावर 3 दोस्रो ट्याङ्कीको पानी। अब यहाँ दुवैलाई जोडियो। दुवैलाई जोड्दाखेरि वैज्ञानिक सङ्केतको यो सरलको कुरा गर्दाखेरि यदि बिचमा जोड चिन्ह छ भने हामीले यो दुईवटा ट्याङ्कीको पानीको 10को पावर जुन 2 र 3 छ नि हो त्यसलाई जसरी पनि समान बनाउनै पर्छ भन्ने कुरा हामीले क्लासमा पनि सायद पढिरहेको होला भन्ने आशा गर्दछु म। सायद यो हामीलाई थाहा छ। त्यसो भए दुवैको पावरलाई 3 बनाउनु पर्यो। यसको पावरलाई 3 बनाउनका लागि के हुन्छ त भन्दाखेरि 0.34 लेख्नुपर्ने भयो है। 0.34 लेख्नुपर्ने भयो। जब पोइन्ट अगाडि सर्छ नि, कुनै पनि अङ्कलाई पछाडि धकेलेर पोइन्ट अगाडि सर्छ तर तब पावर चाहिँ बढ्न जान्छ है। यति कुरा बुझौँ। अब यसरी गर्दाखेरि दुवैको पावर सेम भइसकेपछि पावर सेमलाई हामी पछाडि राख्छौँ है, पछाडि राख्छौँ 10को पावर 3, बाँकी रहेको अङ्कहरूलाई सङ्ख्याहरूलाई हामी जोडिदिन्छौँ। बाँकी रहेको सङ्ख्याहरूलाई जोड्दाखेरि कति हुन्छ त 0.34 प्लस 4.57 गर्दाखेरि कति हुन्छ त जोडफल 4.91 हुन्छ इन्टु 10को पावर 3 लिटर चाहिँ जम्मा पानी हुने रहेछ। यसरी हामी गर्न सक्ने भयो। अर्को भनेको क्वेसन नम्बर बीमा छ, पहिलो ट्याङ्कीलाई दोस्रो ट्याङ्कीसँग बराबर बनाउन थप्नुपर्ने पानी कति थप्ने त भन्दाखेरि यक्स थप्ने नि होइन। कति थप्ने भन्ने कुरो थाहा नभएपछि यक्स थप्ने नि, यक्स मानौँ, ए मान्दा पनि भयो, एदेखि जेडसम्मको कुनै पनि एउटा अक्षरले हामी लिन सक्ने भयो। प्रश्नअनुसार पहिलो ट्याङ्कीमा के थप्दाखेरि यक्स थप्ने भनेपछि यक्स थप्दाखेरि के हुन्छ भनेको छ, दोस्रो ट्याङ्कीसँग पानी बराबर हुने भनेको छ। अब त्यसो भए यस्तो हो भने यो यक्सलाई यतै राखिदिउँ, बाँकी रहेको यो सङ्ख्यालाई चाहिँ अर्को साइडमा लगिदिउँ। अर्को साइडमा लग्दाखेरि यसको अगाडि त माइनस, अगाडि प्लस चिन्ह छ, यता जाँदाखेरि के हुने भयो माइनस चिन्ह भयो। माइनस चिन्ह भइसकेपछि फेरि पनि बिचमा माइनस चिन्ह छ भने पावरलाई सेम बनाउनु पर्ने हुन्छ। पावरलाई अघिकै प्रक्रियाबाट हामी सेम बनाउँछौँ है। 0.34 इन्टु 10को पावर 3 हुने भयो। अब 4.57बाट केलाई घटाउनु पऱ्यो, 0.34लाई घटाउनु पऱ्यो, 10को पावर 3 चाहिँ हाम्रो छँदैछ। त्यसपछि यक्सको मानको लागि के गर्नु पऱ्यो त, योबाट घटाउँदाखेरि 3.57बाट 0.34लाई माइनस गर्दाखेरि 4.23 आएको छ, 10को पावर 3 लिटर। यति चाहिँ हाम्रो एन्सर आएको छ। अर्थात् कति पानी चाहिँ थप्नुपर्ने रहेछ त पहिलो ट्याङ्कीमा 4.23 इन्टु 10को पावर 3 लिटर चाहिँ पानी थप्नुपर्ने छ। अब यसलाई यदि नम्बर सङ्ख्यामा लेख्ने हो भने के गर्नु पर्यो त, 4.23 छ नि होइन, इन्टु 10को पावर 3 भएको कारण 10को पछाडि अथवा 1को पछाडि 3वटा जेरो है, 1को पछाडि 3वटा जेरो गर्दाखेरि 24230 लिटर यसरी पनि लेख्न सकिन्छ। एन्सरलाई यो लिटरको रूपमा यो वैज्ञानिक सङ्केतमा नलेखेर पनि हामी लेख्न चाहिँ सक्छौँ, तर यति लेख्दाखेरि पनि कुनै इफेक्ट भने हुँदैन है त। त्यसपछि अर्को भनेको 1 लिटर पानीको लागत चाहिँ कति भनेको छ, 10 पैसा। 10 पैसा भनेको कति हो, 10 पैसा भनेको 10लाई 100ले भाग गर्दाखेरि यो रुपियाँमा चेन्ज हुन्छ, यो भनेको 0.1 हुन जान्छ, 0.1। अब यो 0.1 रुपियाँ 1 लिटर पानीको लागत हुने रहेछ। दोस्रो ट्याङ्कीमा पानी कति छ त? दोस्रो ट्याङ्कीको पानीको लागत निकाल्नुपर्ने छ। दोस्रो ट्याङ्कीमा पानी भनेको हाम्रो 4.57 इन्टु 10को पावर 3 लिटर छ, इन्टु 0.1ले मल्टिप्लाई गर्नु पर्यो है। जस्तै हाम्रो एउटा स्याउको मानौ कि एउटा स्याउको मूल्य 50 रुपियाँ पर्छ भने पाँचवटा स्याउको मूल्य त कति पर्छ? 250 पर्छ नि त। त्यो कसरी आउँछ भन्दाखेरि त्यो एउटाको जति पर्छ त्यसले त्यो सङ्ख्यालाई गुणन गर्दाखेरि आउने। त्यसरी नै 1 लिटर पानीको 0.1 रुपियाँ पर्छ भने जति पानी छ त्यसलाई 1 लिटर पानीको रकमले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि सुरुमा यिनीहरूलाई क्यालकुलेटरमा हानेर मल्टिप्लाई गरिहाल्नुहोस्। मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 0.457 आउँछ। त्यसपछि इन्टु 10को पावर 3 भनेको 1को पछाडि 3वटा जेरो, यसरी गुणन गर्दाखेरि 457 रुपियाँ चाहिँ लागत जम्मा लागत हुन आउने रहेछ। दोस्रो ट्याङ्कीमा रहेको पानीको लागत भनेको कति हुन आउने रहेछ त? 457 हुन आउने रहेछ है त। यसरी हामी यसलाई गर्न सक्ने भयो। त्यसपछि अब हामी नेक्स्ट क्वेसनलाई हेर्छौँ। क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा के छ हेरौँ है त। क्वेसन नम्बर 3, हाम्रो क्वेसन नम्बर 3 कता छ भन्दाखेरि क्वेसन नम्बर 3लाई खोज्नै पर्ने हुन्छ। यहाँ छ, सङ्गीताले रु 100को एक वर्षको 5 रुपियाँ ब्याजका दरले आफूसँग भएको 1 लाख वाणिज्य ब्याङ्कमा 2 वर्षका लागि जम्मा गरिन् भनेको छ है। 100 रुपियाँको 5 रुपियाँ ब्याज पाउने गरी उसले चाहिँ सङ्गीताले उनले चाहिँ 1 लाख रुपियाँ जम्मा गरेको रहेछ। कति वर्षको लागि? 2 वर्षको लागि। अब क्वेसनहरू दिएको छ, सङ्गीताले वार्षिक कति प्रतिशत ब्याज दर रकम प्राप्त गर्छिन्, जम्मा गरेकी छन्? ब्याज दर पत्ता लगाउनु पर्यो ए नम्बरमा। त्यसपछि बी नम्बरमा भनेको सोही ब्याज दरमा सङ्गीताले 2 वर्षमा कति ब्याज प्राप्त गर्छिन् भन्दाखेरि उसले जम्मा गरेको भनेको कति? 1 लाख हो नि होइन। त्यो 1 लाखको चाहिँ 2 वर्षमा कति ब्याज प्राप्त गर्छन् त्यो कुरा पनि पत्ता लगाउनु पर्नेछ। अनि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दाखेरि यसमा अलिकति छुट्टै कुरा छ, अनुपातमा जोडिएको छ है। यसमा चाहिँ दुवै यो पाठहरू अङ्कगणितको कुरा भएको कारणले साधारण ब्याज पनि सँगसँगै अनुपात र अनुपातको पाठ पनि अङ्कगणितमै भएको कारणले यसरी क्वेसनहरू एकअर्कासँग जोडिएर पनि आउने गर्छ। जेठी छोरी 12 वर्ष र कान्छी छोरी 8 वर्षकी छिन्। सङ्गीताले आफूसँग भएको 1 लाख छोरीहरूको उमेरको अनुपातमा छोरीहरूलाई बाँडिन् भने जेठी छोरीले कान्छी छोरीले भन्दा कति रकम बढी प्राप्त गर्छिन् भनेको छ। कति रकम चाहिँ जेठी छोरीले बढी प्राप्त गर्छिन् त त्यो कुरा पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 3मा। अब यसलाई पनि हामी गरिहाल्छौँ। क्वेसन नम्बर 3 को यहाँ अब सुरुमा सावा है, 100 रुपियाँको ब्याज 5 रुपियाँ आउने भनेको छ। कति वर्षमा? 1 वर्षमा। यहाँबाट चाहिँ ब्याज दरको लागि हामी यो प्रोसेस गर्छौँ। अब सावा त 1 लाख भनेको छ नि भन्ने खालको क्वेसन मनमा होला, तर हाम्रो त्योभन्दा अगाडि पनि केही कन्डिसनहरू दिएको छ। रु 100 रुपियाँको चाहिँ 5 रुपियाँ प्रति वर्ष ब्याज आउँछ भनेको कारणले यहाँ सवा पी बराबर 100 रुपियाँ, त्यसपछि आई बराबर 5 रुपियाँ र समय टी बराबर 1 इयर। ब्याज दर पत्ता लगाउनु पऱ्यो। We know that R is equal to I into 100 upon PT हुन्छ होइन। आरको सूत्र त त्यो हो नि त, यो त हामीलाई थाहा हुनु पऱ्यो। आई भनेको कति छ? 5, त्यसपछि इन्टु 100, पी भनेको 100 इन्टु 1 गर्दाखेरि यहाँ 5% चाहिँ ब्याज दर हुनु पऱ्यो। अनि सोही ब्याज दरमा चाहिँ 1 लाख 2 वर्षको लागि जम्मा गर्दाखेरि कति ब्याज प्राप्त गर्छ भनेको छ नि त होइन। त्यसको लागि चाहिँ सावा P1 बराबर 1 लाख, समय T1 बराबर 2 इयर्स। अब यहाँ चाहिँ P1 T1 R1 किन लेखियो त भन्दाखेरि सावाको कुरा त अगाडि पनि आयो नि त। सावा कति 100 रुपियाँ थियो भनेपछि त्यहाँ पनि पी लेखेपछि यहाँ पनि पी लेख्न मिल्दैन। यदि दुईवटा सावा आएको छ भने त्यसलाई कुनै न कुनै रूपमा भिन्न देख्ने तरिकाले केही न केही फरक चाहिँ बनाउनु पर्ने हुन्छ है त। यसमा मैले 1 झुन्डाइदिएँ। यति गरिएपछि भइहाल्यो। ब्याजदर भनेको सोही ब्याजदर भनेपछि यहाँ आर नै राख्दा पनि केही फरक परेन, किनभने सोही ब्याजदर हो, तर पनि R1 राखेँ। अब ब्याज I1 बराबर what we know that I1 is equal to के हुन्छ? PTR upon 100 हुन्छ। अब पी भनेको 1 लाख, टी भनेको 2 इयर्स, are भनेको 5%। अब यो दुईवटा जेरोले दुईवटा जेरो काटियो, 1000 दुना 2000, 2000 पञ्चे 5 10,000। यसरी चाहिँ गुणन गरेर क्यालकुलेटरमा डाइरेक्ट पनि हान्न सक्नुहुन्छ। यदि यसरी डाइरेक्ट मल्टिप्लाई गर्नलाई अप्ठ्यारो हुन्छ भने क्यालकुलेटरमा हानेर पनि गर्न सकियो। यति नै हाम्रो एन्सर आयो है त। यसरी हामी यसलाई गर्न सक्ने भयो। त्यसपछि क्वेसन नम्बर सीमा के थियो त भन्दाखेरि जेठी छोरीको उमेर 12 वर्ष अनि कान्छी छोरीको उमेर चाहिँ कति 8 वर्ष भनेको थियो। अनि जेठी छोरीले पाउने रकम र जेठी छोरीले पाउने रकम कान्छी छोरीले पाउने रकमभन्दा कतिले बढी भनेको कारणले सुरुमा त कतिले बढी भन्ने कुरा थाहा पाउनको लागि त जेठी छोरीले कति रकम पायो र कान्छी छोरीले कति रकम पायो भन्ने कुरा थाहा पाउनु पर्यो नि होइन।
उमेरको अनुपातमा पाएको कारणले अब जेठी छोरीले पाउने रकमलाई हामी 12x मान्छौँ, त्यसपछि कान्छी छोरीले पाएको रकमलाई 8x मान्छौँ। जम्मा रकम कति रकम चाहिँ उनीहरूलाई बाँडिएको हो त भन्दाखेरि 1 लाख। प्रश्नअनुसार जेठी छोरीले पाएको रकम र कान्छी छोरीले पाएको रकम दुवै जोड्दाखेरि कति हो? 1 लाख हो। दुवै जोड यो 2x 12x र 8xलाई जोड्दाखेरि कति हुन्छ? 20x। त्यसपछि यहाँ भनेको 1 लाख नै छ। यक्सको मानको लागि यो 1 लाखलाई 20ले डिभाइड गर्नु पऱ्यो, यहाँ 0 0 काटिन्छ, यो 2ले 10लाई काट्दाखेरि यहाँ 5 हुन्छ, भनेको 5000। यक्सको मान चाहिँ हाम्रो 5000 आउँछ। अथवा यसलाई डाइरेक्ट 1 लाखलाई 20,000 20ले भाग गर्दाखेरि 5000 आउँछ। यो क्यालकुलेटरमा डाइरेक्ट हान्न पनि सकिने भयो। अब त्यसपछि जेठी छोरीले प्राप्त गरेको रकम भनेको 12x हो होइन। त्यसपछि 12 इन्टु यक्सको मान भनेको हाम्रो 5000 आएको छ। अब दुवैले मल्टिप्लाई गर्दाखेरि के कति आएको छ त? 60,000 रुपियाँ चाहिँ जेठी छोरीले प्राप्त गरेछन्। त्यसपछि कान्छी छोरीले प्राप्त गरेको रकम भनेको 8x हो, 8 इन्टु 5000 गर्नु पऱ्यो। यसरी गर्दाखेरि 40,000 चाहिँ कान्छी छोरीले प्राप्त गरेको रहेछ। कान्छीले भन्दा जेठीले प्राप्त गर्ने बढी रकम भनेको 60,000 जेठीले प्राप्त गरेको छ, कान्छीले कति 40,000 प्राप्त गरेको छ। यसरी चाहिँ 20,000 चाहिँ जेठी छोरीले बढी प्राप्त गरेको रहेछ है त। यति चाहिँ हाम्रो छ कति बढी प्राप्त गर्ने भन्ने कुरा छ। अब कहिलेकाहीँ यसमा मैले केही कुरा जोडिहालेँ किनभने यो पनि पोसिबल भएको कुरा हो। कहिलेकाहीँ के हुन्छ भने कान्छी छोरीको तुलनामा जेठी छोरीले कति प्रतिशत बढी रकम प्राप्त गरेछन् भन्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि कसको तुलना गरेको छ कि कान्छीको तुलनामा भन्दाखेरि कान्छी छोरीको रकम कति छ, कान्छी छोरीको रकम भनेको प्राप्त गर्ने रकम भनेको 40,000 छ नि होइन, 40,000 छ। अनि त्यसलाई बढी रकम भनेको 20,000 छ, 20,000 गरेर इन्टु 100% गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो 50% एन्सर आउँछ। त्यसै गरी अर्को कस्तो तरिकाले पनि क्वेसन सोध्छ, मेरो कुरालाई ध्यान दिएर सुन्नु होला किनभने अलिकति बोलाइ सायद अलिक फास्ट पनि भएको होला, त्यही भएर ध्यान दिएर सुन्नुपर्ने हुन्छ है। यहाँ प्रतिशतको कुरा पनि आइरहेको छ। अब कहिलेकाहीँ कसरी पनि सोध्न सकिन्छ भने फेरि जेठी छोरीको तुलनामा कान्छी छोरीले कति कम रकम प्राप्त गरेका छन् प्रतिशतमा भन्यो भने जेठी छोरीको तुलनामा भन्दाखेरि चाहिँ जेठी छोरीले प्राप्त गरेको रकमलाई चाहिँ हरमा लेख्नु पर्यो है। अनि यो दुईजनाको बिचमा प्राप्त गरेको रकमको अन्तरलाई चाहिँ माथि लेखिदिनु पर्यो, 20,000लाई चाहिँ माथि लेखिदिनु पर्यो होइन। त्यसपछि 100% गरिदिने, दुईवटा जेरो काटिने भइहाल्यो, अनि अर्को दुईवटा जेरो पनि यता काटिने भइहाल्यो। अब यसरी गर्दाखेरि 200लाई 6ले भाग गर्दाखेरि जति प्रतिशत आउँछ त्यति नै होइन, 30.30 30 31 कति आउँछ त्यो हिसाब गरेर निकाल्न सकिने भयो है। ल त्यसरी गर्न सक्छ, क्यालकुलेटरमा हान्नु होला कहिलेकाहीँ प्रतिशत भनेको छ भने चाहिँ। अब यसमा चाहिँ किन यस्तो गरेको त भन्दाखेरि यसमा प्रतिशतमा एन्सर दिएको छ कि, तर हामीले प्रतिशत निकाल्ने भनेर भनेको छैन। प्रतिशत निकाल्ने भनेको छ भने प्रतिशत निकालिराख्नु पर्दैन, तर कहिलेकाहीँ प्रतिशतमा एन्सर दिएको कारणले प्रतिशत पनि निकाल्नुहोस् भनेर क्वेसन थपिएको हुनसक्छ सेटबाट, यदि क्वेसन लिएको हो भने पनि है त। त्यही भएर यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। अर्को भनेको अब हामी नेक्स्ट क्वेसनमा हेर्छौँ। हाम्रो नेक्स्ट क्वेसन अब क्वेसन नम्बर कति त, क्वेसन नम्बर 3बाट क्वेसन नम्बर 4मा जान्छौँ है त। क्वेसन नम्बर 4मा हेरौँ, क्वेसन नम्बर 4 कता छ हाम्रो? क्वेसन नम्बर 4 यहाँ छ। एउटा 120 मिटर लम्बाइ र 110 मिटर चौडाइ भएका आयताकार बगैँचाको बिचमा 18 मिटर लामो र 9 मिटर चौडाइ भएको भलिबल कोर्ट बनाएको रहेछ है। यो चाहिँ हाम्रो क्षेत्रफल पाठबाट छ। परिमिति पत्ता लगाउनु सूत्र पत्ता लगाउनु सूत्र लेख्नुपर्नेछ आयतको। त्यसपछि बगैँचाको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ, भलिबल कोर्टको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ, भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। यसलाई पनि अब हेरौँ। क्वेसन नम्बर 4मा यहाँ आयताकार जग्गाको लम्बाइ, मैले अलिक फास्ट गरेँ है त। आयताकार जग्गाको लम्बाइ भनेको चाहिँ 120 मिटर, त्यसै गरी चौडाइ भनेको 110 मिटर छ। भलिबल कोर्टको लम्बाइ भनेको अब यसमा मैले अघि पनि भनिहालेँ, दुईवटा लम्बाइ आयो भने एउटालाई केही फरक देखिने बनाउनु पर्यो, त्यही भएर L1 लेखियो। भलिबल कोर्टको चौडाइ चाहिँ 9 मिटर छ। आयतको परिमिति पत्ता लगाउने सूत्र यो हामीले बिर्सिनै भएन, 4 कक्षीदेखि पढ्दै आएको कुरा हो, 2 ब्राकेट L plus B। बगैँचाको क्षेत्रफल ए is equal to what 2 नम्बरमा सोधेको छ। बगैँचाको क्षेत्रफल भनेको आयताकार भएको कारणले L into B हुन्छ। L भनेको 120 र बी भनेको 110 भएको कारणले दुवैलाई मल्टिप्लाई गर्नु पऱ्यो। दुवैलाई मल्टिप्लाई गर्दाखेरि 13,200 मिटर स्क्वायर चाहिँ हाम्रो बगैँचाको क्षेत्रफल आएको छ। त्यसपछि भलिबल कोर्टको क्षेत्रफल सोधेको छ, जसलाई हामी A1 लेख्छौँ। A1 is equal to what? We know that A1 is equal to L1 into B1। L1 into B1 गर्दाखेरि 18 इन्टु 9 गर्दाखेरि कति आएको छ त? 162 मिटर स्क्वायर चाहिँ हाम्रो भलिबल कोर्टको क्षेत्रफल आएको छ। त्यसै गरी भलिबल कोर्ट बाहेकको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। भलिबल कोर्ट बाहेकको क्षेत्रफललाई A2 मानौँ। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एउटा ग्राउन्ड छ, त्योभित्र भलिबल कोर्ट पनि छ। त्यो भलिबल कोर्ट बाहेकको क्षेत्रफल पत्ता लगाउनको लागि त जम्मा क्षेत्रफलबाट के गर्नु पर्यो, त्यो भलिबल कोर्टलाई चाहिँ हटाउनु पर्यो नि त, भलिबल कोर्टको क्षेत्रफललाई हटाउनु पर्यो नि त। त्यही भएर यो जम्मा क्षेत्रफललाई हामीले ए थियो, त्यसपछि भलिबल कोर्टको क्षेत्रफल A1 थियो, यो घटायो जम्मा क्षेत्रफलबाट भलिबल कोर्टको क्षेत्रफल घटाउँदाखेरि चाहिँ कति आएको छ, 13,038 मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्ने भयो है त। अब भने हामी क्वेसन नम्बर 5लाई हेर्छौँ। क्वेसन नम्बर 5मा छ, यहाँ एउटा प्रेसर कुकर दिएको छ हैन। रामदेवले प्रेसर कुकर किन्दा भाँडा पसलमा गएर भाँडा पसलमा प्रेसर कुकरको अङ्कित मूल्य रु 3900 तोकिएको छ भनेको छ। अङ्कित मूल्यलाई एमपी र छुटलाई डीले जनाउने हो भने छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुपर्नेछ है। छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुपर्नेछ। अनि रामदेवले कुकरमा 7% छुट पाएछन् भने कति रकम छुट पाएछन् भनेको छ, छुट रकम पनि पत्ता लगाउनु पर्नेछ। त्यसपछि 7% छुटमा बेच्दा पसललाई 17% नाफा भएछ भने अब प्रेसर कुकरको क्रय मूल्य कति रहेछ, त्यो पसलले चाहिँ कतिमा किनेको रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। त्यसलाई पनि अब हामी यसलाई हल गर्नतर्फ लागौँ है त। यसलाई क्वेसनलाई पनि लिएर राख्दा भइहाल्यो। यसमा मैले यसरी देखाएँ, यो क्वेसनलाई लिएर राख्दा भयो। अब यो हाम्रो क्वेसन नम्बर 5 ले हल गर्नतर्फ लागौँ है त। प्रेसर कुकरको अङ्कित मूल्य कति छ त, 3900। छुट प्रतिशत पत्ता लगाउने सूत्र लेख्ने भनेको चाहिँ यदि छुटलाई डीले जनाउने र अङ्कित मूल्यलाई एमपीले जनाउने हो भने त्यसको सूत्र चाहिँ हाम्रो जहिले पनि D upon MP into 100% चाहिँ हाम्रो छुट प्रतिशत पत्ता लगाउने सूत्र हुन्छ है त। त्यसपछि अर्को छुट प्रतिशत चाहिँ 7% छ भने छुट रकम चाहिँ कति होला त्यो पत्ता लगाउनु पर्नेछ। We know that छुट रकम भनेको के हो त, छुट रकम भनेको एमपी इन्टु डी पर्सेन्ट हो। एमपी इन्टु डी पर्सेन्ट गर्नु पर्यो। एमपी भनेको 3900 इन्टु डी पर्सेन्ट भनेको 7%। अब 7%लाई हामी भिन्नको रूपमा लेख्नुपर्ने हुन्छ। 7%लाई भिन्नको रूपमा लेख्दाखेरि 7/100 गर्छौँ। दुईवटा जेरो काटियो अनि 39 इन्टु 7 गर्दाखेरि कति आयो त, 273 रुपियाँ चाहिँ छुट रकम रहेछ। अनि त्यसपछि के सोधेको छ त भन्दाखेरि क्रय मूल्य सोधेको छ। क्रय मूल्य र यो बिमो, त्यसपछि नाफा प्रतिशत दिएको छ है। नाफा प्रतिशत चाहिँ हामीलाई दिएको छ। अनि त्यसपछि सिपी चाहिँ सोधेको छ। सिपी सोधेको कारणले अब यसमा चाहिँ नाफा प्रतिशत पनि दिएको कारणले नाफा प्रतिशतको सूत्रमा जानु पर्यो कि। नाफा प्रतिशतको सूत्र के हुन्छ त भन्दाखेरि मैले यसमा नलेखेर डाइरेक्ट भनेँ है, SP minus CP divide by CP into 100% गर्छौँ। यसमा के नपुग्ने भयो भन्दाखेरि सिपी पनि छ, एसपी पनि छ, नाफा प्रतिशत पनि छ। सिपी पत्ता लगाउनु पर्ने छ तर बिमु भएन कि एसपी भएन कि, त्यही भएर हामी एसपी पत्ता लगाउँछौँ। एसपीको लागि के गर्छौँ त भन्दाखेरि एसपी बराबर एमपी माइनस डी हो नि त होइन। अङ्कित मूल्यबाट छुट रकम घटाउँदाखेरि कतिमा बेचेको हो भन्ने कुरा आउँछ नि, त्यही भएर चाहिँ यस्तो गरियो। 3900बाट 273 घटाउँदाखेरि कति आयो त, 3627 आयो। यति चाहिँ हाम्रो बिमा आयो। अब नाफा प्रतिशतको सूत्र के हुन्छ त, SP minus CP divide by CP into 100% भनेर मैले अघि पनि भनिहालेँ। नाफा प्रतिशत भनेको 17%, त्यसपछि एसपी भनेको 3627 माइनस सिपीको ठाउँमा सिपी नै अपन सिपीको ठाउँमा सिपी नै 100%को ठाउँमा 100 नै। यो प्रतिशत प्रतिशत आफै हट्छ अब दुवैतिर प्रतिशत चिन्ह भएको कारणले। यो 17ले सिपीलाई सिपी र 17 माइनस मल्टिप्लाई गर्दाखेरि 17 सिपी हुने भयो। त्यसपछि बाँकी रहेको यो 100ले यो दुवैले मल्टिप्लाई गरिदिन्छौँ। 3627लाई मल्टिप्लाई गर्दाखेरि 3627 00 थपियो माइनस, त्यसपछि 100 सिपी पनि भयो है। यो मल्टिप्लाई गरेको दुवैलाई यसरी गर्दाखेरि अब यो 100 सिपी यता अगाडि माइनस चिन्ह छ, उता जाँदाखेरि प्लस हुन्छ, जोडिँदाखेरि 117 सिपी हुन्छ, is equal to 36 27 र 00। अब यो सिपीको मानको लागि चाहिँ यो सङ्ख्यालाई चाहिँ यसले भाग गर्नु पर्यो। 117ले भाग गर्दाखेरि सिपीको मान चाहिँ कति आयो त, 3100, अर्थात् क्रय मूल्य चाहिँ कति रहेछ त, 3100 रहेछ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। यो सेटको दोस्रो भाग चाहिँ यसपछि आउनेछ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै पढ्दै रहनुहोस्, भिडियो हेर्नुहोस्, बुझ्नुहोस्, नबुझेको क्वेसन सोध्नुहोस्। तपाईँको इक्जाम पक्कै पनि राम्रो हुनेछ। हस् त, धन्यवाद।